जय गोर्खा। गोर्खे सलाम युट्युब च्यानल हेरिराख्नु भएको समस्त दर्शकहरूलाई म राजीव तामाङ आज एउटा सानो दुःखको खबर दिन आएको छु। गोर्खे सलाम युट्युब च्यानलले जुन दिनदेखि काम आरम्भ गर्यो त्यस दिनदेखि नै हामीसँगै काँधमा काँध मिलाएर हिँडिरहेको एउटा भाइ, मेरो चेला भनौँ र उभरता हुवा एउटा डान्सर गोर्खा समाजको, नाच्नुमा पनि बहुतै फुर्ती थिए र गोर्खे सलामलाई जतिखेर पनि जे आइलाग्थ्यो हामी सँगसँगै ऊ पनि काँधमा काँध मिलाएर उभिने गर्थ्यो र हाम्रो एउटा प्रोजेक्टको हिरो पनि थिए, लिड रोल थियो, एउटा लामो प्रोजेक्ट थियो हाम्रो, त्यसको लिड रोल पनि थिए। उहाँ हुनुहुन्थ्यो श्री विवेक शर्माज्यू। र विगत 2 दिन अगाडि उहाँले कुनै कारणवश आकस्मिक आत्महत्या गरे, आफूलाई नै आफूले हत्या गरे भनौँ, र त्यसको कारण बुझ्नु सकिएन, त्यसमा पनि हामी दुःखी छौँ। र हाम्रो यो गोर्खा सलाम टिमबाट यही भन्न चाहन्छौँ, उहाँ जहाँ पनि छन्, जस्तै हालमा छन्, भगवान्ले बा साङ्गेले बा गडले बा अल्लाहले उहाँलाई त्यति नै खुसी दियोस् जति यहाँ हामीसँग डुल्दा घुम्दा उहाँले पाउनुहुन्थ्यो बा काम गर्दा पाउनुहुन्थ्यो। हामी जस्तै उहाँ पनि धेरै माया गर्ने मान्छेहरू भेटुन् उहाँले। र एकचोटि जानुभन्दा अगाडि एकखेप हामीलाई सुनाएको भए चाहिँ सायद हामी केही गर्न सक्थ्यौँ कि त्यसमा हामी नै असमर्थ रह्यौँ, त्यसमा अब हामी नै दुःखी छौँ। हामीले बुझाउने त प्रयास गरेको अगाडि पनि जब सेड मुड आउँदाखेरि भाइलाई बा चेलालाई यस्तो यस्तो कर्महरू गर्नु हुँदैन भनेर, तर अब काहीँ न काहीँ हाम्रै कमी रहेछ बुझाउनुमा, सायद मेरै गल्ती भयो होला, मैले त्यो पाराले बुझाउन सकिनँ जुन पाराले उहाँले बुझ्थे र त्यसमा हामी सबैजना दुःखी छौँ। र हाम्रो तर्फबाट र समस्त मेरो दर्शक जति पनि हुनुहुन्छ उहाँहरूलाई पनि म यही भन्न चाहन्छु, हजुरहरूको छेउमा आजसम्म जति पनि मनोरञ्जनको कार्यक्रमहरू आउँथ्यो त्यसमा त्यो सबै ल्याउनुमा सहाय गर्ने एकजना उभरता हुवा सितारा भनौँ या एउटा जोसिलो गोर्खाली युवा विवेक शर्माज्यूलाई हामीले हराइसकेका छौँ र यसमा हामीहरू दुःखी छौँ। र यो जग्गा हामी कुनै हालमा पनि पुरा गर्न त सक्दैनौँ, र पनि उहाँलाई याद गरेर उहाँको नाममा अब धेरै दिनसम्म उहाँलाई याद गरिराख्न सकिन्छ, उहाँलाई र उहाँको कर्मलाई। र तपाईँहरू पनि जम्मैले मिलेर आफ्नो आफ्नो भगवान् गड साङ्गे जे मान्नुहुन्छ अल्लाह, उहाँहरूको अगाडि एकचोटि 1 मिनटको आफ्नै प्रार्थना गरिदिनु होला ताकि उहाँको आत्माले शान्ति पाओस्, किनभने उहाँले तपाईँहरूलाई मनोरञ्जन गर्नुमा केही न केही सहाय सहयोग पुर्याउनु भएको थियो। यति भन्दै हजुरहरूदेखि बिदा लिँदैछु। म राजीव तामाङ, धेरै धेरै धन्यवाद। जय गोर्खा।